हाम्रो चाहिँ अब पकाइ पुकी कार्यक्रम हुँदैछ। यहाँ एउटा ब्रदर चाहिँ पुरै सुरु हुन लागिसक्यो, यहाँ पुरै रेडी हुँदैछ, पकाउने कार्यक्रम चाहिँ हुँदैछ। के छ भतिज, ठिक छ नि? यो चाहिँ मेरो भतिज होइन। के छ दसैँको बारेमा केही छ दुई चार शब्द? छैन? ल, यहाँ हुनुहुन्छ हाम्रो भाउजूहरू, जेठी भाउजू, कान्छी भाउजू, जेठी भाउजू, उहाँ ठुल दाइ, उहाँ भतिज जोन, ठुले भने उहाँ माइल दाइ, माइल दाइ हुनुहुन्छ। उहाँ चाहिँ माइली भाउजू, उहाँ चाहिँ आगो सल्काउँदै हुनुहुन्छ। एकदम राम्रो हुन्छ।
त्यो भलक बनाएर
यहाँ चाहिँ भित्रास रेडी गर्दै हुनुहुन्छ कान्छी भाउजूले। भन न भन। मग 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 बास्ना आइरहेको छ। हेरे होइन हौ मैले। यहाँ माइला दाइले चाहिँ यहाँ सफाइ गर्दैछन्। यहाँ चाहिँ चुवाचेको रेडी हुँदैछ। झिनिक्क झिनिक्क हुन्छ त्यो तार। अनि त्यो मिलाउनु पर्यो क्या, त्यो हो नि हो, भ्लगको बनाउनु पऱ्यो नि। ए एउटा ग्रुप फोटो खिचौँ भने क्या ज्याममा बसेर।
खाएर भ्याइन्छ कि
होइन होइन, नखाइकन।
साथीहरू नमस्कार।
पर्खेन होइन। ल उहाँ हुनुहुन्छ हाम्रो महिला दाई। ल केही शब्द जाओस् त।
नमस्कार है, नमस्कार साथीहरू सबैलाई नमस्कार। आज चाहिँ बुढा दसैँ, अब आज चाहिँ अब नवामी हाम्रो अब जातिमा चाहिँ यहाँ भाग लगाएर विभिन्न आफ्नो दिदीबहिनीहरूलाई सहित बिहे भएर गएको दिदीबहिनीलाई भाग लगाएर भाग राखिदिने काम गर्दछ।
बडा दसैँको
त्यति
धन्यवाद।
ए
यता
एउटा
गयो त
एउटा पुगेन क्या गोरेलो।
कसलाई?
कुर्सी पुगेन?
यो त हाम्रो ग्रुपमा पो
ल अलिकति सानो हो क्या, तिमीहरू तिन दाजु भाइ भन।
अँ यहाँनिर बस,
यो ल
अलि यता बस्नु त।
यतापट्टि आइज, यतापट्टि आइज, भाग लिएर आइज न तेरो भाग। यही हो।
त्यो तिन दाजुभाइ अनि त्यो दिदीबहिनी।
फेरि दिदी बहिनीहरू फेरि एउटा है। ल ल ल लिएर जानु, लिएर गएपछि
त्यही छ, त्यही छ।
ए सबैले खाने
हुन्छ बस बस बस।
हो।
खानै पर्छ आज त।
दुई हात यहाँ खै आइपुगेन हो अझ।
अन्त चेस गरेको
देउतालाई चढाउनु पऱ्यो।
आज
बाबुलाई चाहिँ भनेन।
छोरोलाई बोकेर लान्छु घर, बोकेर लाने अहिले घर। बगाउनु पनि ठुलो नि सानो रहेछ।
बाबुले खाएन, दसैँ हो नि त होइन बाबु, अरू बेला खान दसैँमा मात्रै हो। उनीहरू दुईजना गाउँमा जाँड खाएर बस्छ, आउन पनि लाग्दैन। जाँड त केही नै कुरो र सानो होइन बाबा,
बियर
कुरो खाने मान्छे देख्यो भने म त फेरि एकदम एकदम मलाई त एलर्जी आउँछ नि, टाढैबाट ठ्याक्कै थाहा पाउँछ मलाई। कुरो खाने मान्छे कालो उठाइहाल्छ, अनि मान्छे पनि सुक्दै जान्छ। जाँड खाऊ एकदम, जाँड भनेको एकदम ठिक हो, हो कि होइन? कोदोको मात्रै हाम्रो गाउँमा त्यो खाऊ एकदम ठिक हुन्छ, अलिक धेरै वर्ष बाँच्छ त्यो जाँड खाने मान्छे। त्यो कुरो खाने मान्छे त भयो नि, कोदो खाने मान्छे।
भनेपछि जहाँ दिन्थेँ खायो भने आयु बढ्दै जान्छ, 100-200 वर्षसम्म बाँच्छ ल।
खै बियर तानेको, खै तानेको देखाउनु न। किन न के हुन्छ?
ऊ त्यहाँ बाबुलाई आमालाई
बाउ यहाँ बस्छ, आमा यहाँ बस्छ नि।
ओइ बाउ यहाँ भयो, आमा यहाँ आउँछ नि।
आमा यहाँ बसिहाल्छ नि। कहाँ मैले इस्टिमेट गरेर जम्मै बनाइसकेँ, अनि यहाँ हटाउँछ क्या।
त्यहाँनिर छ क्या
काम लाग्छ।
कहाँ भाउजू?
नबुझेर उठाइछ।
त्यो उसले तिम्रो नातिले भने कि
जेठियामा
हेलो यता हेलो गरिदिनु त्यो
यस्तो गरिदिनु यस्तो। ओ स्याबास स्याबास।
ल यहाँ बस
ल जेठा बाउ जेठियामा पनि आइपुग्यो।
बस भने
जेठा बाउ यहाँ बस्नु,
बहिरागी।
बाबु यहाँ बस, यो कान्छा भाँडा लिएर आउनु।
ऊ यहाँ बस्यो भने कान्ने जेठियामा।
भइहाल्छ
जति खान्छ खाएर पछि मिलायो भयो नि।
पछि मिलाउने हो। के हालेको त?
कसलाई पानी त पुग्ने।
सुन्ने त मान्छे।
ह्याप्पी दसैँ। यहाँ आइन्दैन, त्यो बुढा आइन्दैन, दुईवटा बुढा आइन्दैन।
भन त।
के हो नि?
ल फेरि फेरि वान मोर, वान मोर, एकचोटि जाओस्।
फेरि भन्छ।
भयो।
स्वाटो नखान, अलिअलि तुरी तुरी गरेर खा।
गुलियो र त्यो खानु न क्या, साह्रो लाग्छ।
आ फेरि ओइ फुलोनेको आमा बोल्छ, फुलोनेको आमा बोल्छ।
हँ? यति सुन्नै पर्छ नि बल्ल नि।
झाङ्ले बोरो।
केपी सुन्नु पर्छ कि अलिकति उसो हुन्छ कि
सुनेको थिइनँ जाने।
सुन्नुपर्छ कि अरू त
एकछिन सुन्नु त। के हो?
प्रचण्डको घर भन्नु उसलाई
ए प्रचण्डको त्यसले सुन्नुपर्छ रे।
भन्ने नि मनी त्यसै भन्दै थियो सुरुमा नि, अनि मलाई पनि आउँदैन क्या।
मने
खै सुदीप
त्यस्तै गर्छ कि त्यसले।
खोइ समीर र सुदेश पनि एक भाग
बोल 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 बोल, के हो के हो के हो?
त्यो सुदेश दाले त्यति भने
अनि डायलग थिएन यार त। ल।
ए सुन्ने बोल्ने बाउन्स
जुन जस्तो बोलाउँदा तिम्रो दुईजना नि।
त्यस्तो पाइन्छ।
असम्भव।
असम्भव हुँदैन।
सुरुबाट स्टार्ट।
अनि त्यो अर्को मान्छे जान्छ त पत्रकारसँग यसो बुझ्दै।
यसो गरेर दिनुपर्छ ल, सन्डल दिइहाल्ने
अनि त्यसको डायलग नै हाल्नु पऱ्यो नि त उसको त्यो पत्रकारको।
हो।
छोराले त डङ्गै पारिन्छ है अब।
चलेर चाहिँ पाइन्छ पाइन्छ पाइँदैन, असम्भव।
सोध्नु न।
सोध्न आएको त अनि पहिले भनिदिनु।
ल सोध्नु त।
ल, त्यो जेनजीले ल्याएको सरकार कस्तो छ त?
एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, त्यो जेनजीको नाताले होइन, म जाने चाहिँ गएन, तर मलाई एकदम राम्रो लाग्यो।
हजुर।
अब हुनु त बालेन शाह हुनुपर्ने थियो, अब भएन, अब के गर्ने, सुशीला आन्टीले बनाएछ, ठिकै हो। अब चलन त होला नि।
बोजै हो आन्टी न बोजै।
ए अँ बजे, अब बजेले चलन भएछ होइन, अब ट्याक्क बजेले 5 महिना कस्तो चलन हुन्छ, त्यसपछि ट्याक्क प्रक्रिया हुँदै जान्छ। अब पछि को आउँछ थाहा छैन, निर्वाचित भएर आउला नि पछि, राम्रो राम्रो त्यही हो।
सरकार यसरी चलेर जान्छ त?
अब चलेर जाला नि। अब सबैले राजा बनाउँदै हो, राजाले नि के काम, राजाले नि आफू आफ्नो सञ्चालन गर्छ, आफू आफ्नो छोरा छोरा दिन्छ।
खोइ तिमी दुईजना किन हाँसिरहेको? तिमी बोल त।
त्यहाँ मन्त्री चलाएर आफूले मन परेको ट्याक्क छानेर हाल्न पाइन्छ नि त होइन।
बाउ त
क्यामेरामा हेर्नु न, क्यामेरामा।
अब
कुलेले के गर्ला?
कुले कुलमान मलाई एकदम मनै परेको छैन अहिले। कुलमान घिसिङ आएदेखि लाइन गएको गाई छ यार।
हो।
कबड्डी मन्त्री होइन, कबड्डी मन्त्री,
एक लाइन गएको गाई एकछिन ट्याक्क नि चला जस्तो गर्छ, ठ्याक्कै लाइन जान्छ।
कबड्डी शिक्षा मन्त्री भन्न,
अब के भन्ने, के भन्न सकिएन नि। त्यो भएर अब के भन्नु चाहन्छु नि अलिकति लाइन।
अहिले शिक्षा मन्त्री पनि के अरे चेन्ज भएको छ, के अरे यो किताब बेच्ने के अरे कबड्डी।
कबड्डी
ए महावीर पुन, ए त्यो चाहिँ एकदम राम्रो छ भन्नुपर्दा होइन।
महादेव हो,
अब कविता लेखक रहेछ होइन, कविता लेखक होइन,
होला होला।
अब कविता लेखक रहेछ। ट्याक्क अब यसो मैले सामाजिक सञ्जालमा हेरे अनुसार चाहिँ अब टक्क मन्त्रीमा नि ट्याक्क आफ्नै त्यहीँ बस्ने रहेछ, नो सिक्युरिटी गार्ड, यत्तिकै फ्रिली हिँड्ने रहेछ। अब त्यही राम्रै छ भनौँ न, अब पछि कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ राम्रै छ।
हुन्छ, धन्यवाद ल।
ल धन्यवाद,
हुन्छ, धन्यवाद ल।
ल धन्यवाद।
खोइ उहिले आलु र मसला भन्न।
तपाईँले गीत आउनु छैन, काम मलाई मात्रै आउँछ त उहिलेको गीत।
यो चम्चेला है।
आलु र मस्यौरा यो गीतै आउँछ मलाई।
तेरो बाउ त हेरे हेरे ठुलो बाउ सबैले हेरे।
सल्लाह कहिले, सल्लाह कहिले घर जान्छ, मेरो बाबाले कोक मात्र खान्छ।
ल्याउने भाइ
आज कुमा गएर नजानु पऱ्यो गीत आएर।
तेरो बाबालाई नचा, ठुलो बाउलाई नचा, सबै नचा।
ए लडेर गयो मेरो खुट्टामा घाउ, गाउँबाट आयो हाम्रो बाउ। सल्लाह सल्लाह खदा हान्दैन मैले पनि छोरी ल।
बेसीमा हामी चाहिँ पकाउने, दाउरा चाहिँ गाउँबाट ढाक्नु। आउने भन् त, खाना आउने भन् न।
ए ए बेसीमा सबै बुहारी मिलेर पकाउने, बाउ रिसाउने आमाले फकाउने। सानो ताली नै बजाउँदैन अनि के गीत आउने? ल ल ल एकछिन ल के बारेमा हामी भन्नु न।
मुनाको भएको होला यो पनि चम्के भएको मुनाकै बाइक गाडी
ए हाम्रो काकी केही पनि थाहा छैन, हाम्रो बाबालाई पोखाएर बोल्ने मन लाग्दैन। सल्लाह दिनु पहिले, सल्लाह दिनु पहिले सानो।
ताल्ले ताल्ले ताल्ले।
ए मायालुलाई इङ्ग्लिसमा भन्छ डियर, आज फ्यामिली भेट भएर सबैले खायो बियर। सल्लाह दिनु पहिले।
सबै हुनुहुन्छ। ल ल ल,
हुनुपर्छ बेला बेला त्यस्तो हुँदैन।
उत्तर दक्षिण यता पर्छ पूर्व, हाम्रो ठुलबालाई भन्छ सबैले ध्रुव।
के भन्नु खोजेको?
जानुपर्ने।
तालले आउँदो रहेछ, तालले आउँदो रहेछ है, तालले आउँदो रहेछ।
काललाई के भन्छ त अब काललाई?
ए ए
सबैलाई भन है। काकालाई बाबालाई सबैलाई भन।
ए भन्नु भन्नु। ए खानु मिठो आलु, खानु मिठो तरकारी र आलु, हाम्रो माइला बाबु सबैको कालु। सल्लाह पहिले तिम्रो
यहाँ।
काकाको नाम भन्नु न, अर्को जिस्काउने नाम भने। ए त्यो डल्ले नै हो र? ए गाह्रो पर्छ। ए ए पछि सबैको टाउको फुटे, हाम्रो काका रहेछ नि ठुटे। सल्लाह पहिले, सल्लाह पहिले, तिम्रो
त्यसले मादल बजाइदियो।
यता बाँकी छ नि अझै। सबको जिस्काउने नाम भन्नु न। ए ए सबैजना मेरो गीत सुनेर हाँसे, हाम्रो थापा चन्द्र काका सबैको ध्वासे। सल्लाह पहिले, सल्लाह पहिले, अब यता यता यता
च्याङ्रा।
च्याङ्रा, च्याङ्रा त गाह्रो पर्छ। ए ल ल ल, ए ए आकाशमा उड्ने चरीले खान्छ फट्याङ्ग्रा, हाम्रो काका रहेछ च्याङ्रा। सल्लाह पहिले, तिम्रो रूपैले।
त्यहाँ पनि नाचे।
जिस्काउने नाम भन्दैन।
ए भइदिए
ए फागुन पछि आउँछ नि चैते, हाम्रो सुदेश दाई रहेछ नि गैते। सल्लाह पहिले, सल्लाह पहिले, सानो निदामा आयो तिम्रो रूपैले।
ओइ
किन खोलिदियो क्या त्यसलाई? नाचिरहेको छु धेरै।
अर्को जिस्काउने नाम भन्नु।
ओ
ए अघि यस्तो सोध्नु परेन नि, एकैचोटि कहाँ आउँछ त भनेर है।
त्यो नाचेन।
के बिर्सेँ यार, कामको लागि के हामीलाई चाहिँ यार।
बाबु क्या?
ए गीत गाउँदा गीत गाउँदा म एकदमै थाकी, रिप्लाई दिनै सकेन ए मेरो काकी। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
पुरा तपाईँले नि
रिप्लाई दिनै सकेन कहिले पनि खै। सल्लाह पहिले, सानो बिउजायो तिम्रो रूपैले।
ठुलो बाबालाई फर्काउनु परिहाल्यो तैँले।
ए जनकपुरको राजाको छोरी सीता गाउन नजाने नि फर्काउनु मेरो ब्याटलको गीत। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। त्यस्तो फर्काइदिएर रिप्लाई दिन सकेन भनी भन्नु नि सोचेर। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। अब दिनु न 3, 4, 5, 6, अब अर्को बाउ 7 जना भयो भने जित्न सक्दैन मलाई।
गीतले भन्ने यत्रो छिटो बाबु।
सात भाइले म एउटा ल्याउने भाइ हो भन्ने।
कसो भन्ने अब?
ल छिटो हान्नु न।
बाटो छैन।
ए ड्राइभर दाइले गाडी नि गुडायो, सात भाइजनालाई मैले एक्लैले उडायो। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। रिप्लाई दिनै सकेन यार। ए ल
हामी सबै खाएको सँगै तेरो गीत सुनेर सबजना पर्यो दङ्गै।
सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
उसले पनि गाउँथ्यो, त्यो पाँच पनि गाउँथ्यो यस्तो। लटापटा गाउँदैन, गाइदियो लटापट।
सोचेको सोचेको।
बाउले पनि गाउँछ, बाउलाई पनि भन्छ, बाउले पनि गाउँछ।
हात कहाँ हरायो?
बाबु जुन बाउले पनि गाउँछ।
बाउलाई हान्न, बाउलाई।
भन्नु भन्नु। अलिकति यहाँ एक्लै छ अनि यत्रो सात भाइ जानेसँग एक्लै लड पऱ्यो नि परेन।
पऱ्यो बाउ।
ए मैले गीत गाएँ पनि सबैजना उन्छ छक्कै, ताल पऱ्यो भने मैले सातजना भ्याउँछु पक्कै। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
बाउले गायो है अब।
मेरो गीत सुन्ने भनेर भाउ गाउँबाट आएको। सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
कार्टुन त त्यही हो, त्यसले पनि पुगेन अघि।
सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले। पहिले सल्लाह ए सबैजनालाई गिदाउ भन्दा गाउन्न, हामीसँग ब्याटल खेल्न कोही पनि आउन्न। सल्लाह पहिले, सल्लाह पहिले, सानो निन्दामा बिउजायो तिम्रो रूपैले। ए दसैँ आयो सबैले खोज्छ हिसाब, काका डराएर निस्क्यो नि काकाको पिसा। सल्लाह पहिले, सल्लाह पहिले, सानो निन्दामा बिउजायो तिम्रो रूपैले। ठुलो अझ डरायो यार, हामी फर्कनु
कहाँ डराउनु?